चितुवाको आक्रमण बढ्दै गएपछि नगरपालिकाले चितुवाको खोजीमा पहल गर्ने भएको छ। टिकापुर नगरपालिकाका विभिन्न वडामा घरपालुवा जनावरमाथि चितुवाको आक्रमण बढ्दै गएपछि टिकापुर नगरपालिकाले चितुवाको खोजी कार्यका लागि पहल गर्ने भएको छ। टिकापुर नगरपालिकाका कार्यवाहक नगर प्रमुख लालवीर चौधरीको अध्यक्षतामा सुरु भएको आकस्मिक बैठकले बाघको खोजी गर्ने लगायतका निर्णयहरूमा छलफल गरेको छ। बुधबार दिउँसो नगर प्रमुखको कार्यकक्षमा विभिन्न सरोकारवाला पक्षसँग भएको आकस्मिक बैठकले चितुवा प्रभावित क्षेत्रमा माइकिङ गर्ने, चितुवाले मारेका घरपालुवा जनावरहरूको क्षतिपूर्तिका लागि डिभिजन वन कार्यालयसँग आग्रह गर्ने र चितुवाको खोजी कार्यमा पहल गर्ने जस्ता विषयहरूमा छलफल भएको थियो।
तीनवटा निर्णय भयो। खास गरी एउटा त प्रभावित क्षेत्रमा चेतनामूलक सन्देशमूलक जानकारी गराउनुको लागि माइकिङ गरिदिने, यसो सावधान बस्नुहोला भनेर। दोस्रो निर्णय वन डिभिजन कार्यालयलाई यो खोज तथा उद्धार टोली पठाएर त्यो जङ्गली जनावरको पहिचान गर्ने र त्यसको उद्धार गर्ने अर्थात् नियन्त्रणमा लिन हुन भनेर त्यसको लागि चाहिँ वन डिभिजन कार्यालय अनुरोध गर्ने निर्णय गरियो। र तेस्रो निर्णय जसको बाख्राहरू मारिएका छन् तिनीहरूलाई केही क्षतिपूर्ति राहत नेपाल सरकारले तोकेको बमोजिम दिनु पर्यो भनेर वन डिभिजन कार्यालय अनुरोध गर्ने निर्णय गरियो। यी तीनवटा निर्णय भएको छ।
उक्त छलफलमा टिकापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दमन चौधरी, इलाका प्रशासन कार्यालय प्रमुख भूमेश्वर पोखरेल, इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख विश्वराज अधिकारी, डिभिजन वन कार्यालय पहलमानपुरका अधिकृत राम बिचारी ठाकुर लगायतका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। केही दिन यता कैलाली जिल्लाको टिकापुर नगरपालिकामा दैनिक जसो अज्ञात रूपमा 5-6 वटा बाख्रा मार्दै आइरहेको छ। कतिपय स्थानीयहरूले भने कुकुरको झुन्डले पनि यो घटना घटाएको हुन सक्ने भन्ने अनुमान समेत गरिरहेका छन्।